ल वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते।
म भोजराज थापा बोले।
ए हजुर, नमस्कार हजुर।
नमस्ते नमस्ते। के अरे त्यो हाम्रो के काठमाडौँको मेयर बालेन शाहले पठाउनु भएको थियो नि 10 लाख रुपियाँ आगो लागि पीडितका लागि भनेर, त्यो त अनि राजपुर गाउँपालिकाले न त्यो वितरण गरेको छ न केही गरेको छ।
हजुर हजुर।
त्यो अब एउटा जनगुनासो आयो, के छ यो विषयमा, के बुझ्नु भएको छ? मलाई अलिकति जानकारी गराइदिनु न यार।
यो कार्यपालिकाबाट चाहिँ निर्णय गरेको लगभग वैशाख जेठतिर चाहिँ गरे सर, 80 सालको के अनि 81 सालको।
हजुर।
त्यसपछि त्यो चाहिँ कार्यपालिकाबाट दिने भनेर घर निर्माण भइसकेपछि भुक्तानी दिने भनेर निर्णय गरिसकेको पनि कार्यान्वयन भएन कि।
त्यही त, अब अचम्मको भएन त, तपाईँ एउटा वडा अध्यक्ष, तपाईँको गाउँमा त्यो गाउँै पुरै सखा भएको छ, तपाईँले चाहिँ एउटा कस्तो किसिमको पहल गरिरहनु भएको छ त्यहाँ?
मैले अब प्राविधिक इस्टिमेट अनुसार चाहिँ मूल्याङ्कन उठाएर प्राविधिक लगेर सबैको घर नापेर चाहिँ वडाबाट सिफारिस दिएर गाउँपालिका पठाइसकेको छु। तर त्यसको चाहिँ कार्यान्वयन गाउँपालिकाबाट भएन सर। खै के कति कारण चाहिँ मैले धेरै पटक
यसमा दोषी को देख्नुहुन्छ तपाईँ?
दोषी त अब गाउँपालिका नै देख्छु मैले। अब यसको चाहिँ भुक्तानी गर्दैन त, अब सिफारिस आइसक्यो भने त अब मूल्याङ्कन सहितको सिफारिस आए त दिनु पर्यो नि।
जस्तो घर त अहिले बनिरहेछ भन्नुभयो, तर त्यो घर त व्यक्तिले आफूले आफ्नै लगानीमा आफ्नै खर्चमा घर बनाइरहेछ अरे।
हजुर।
अनि अब त्यो त गाउँपालिकाले अहिलेसम्म घर बनाउनको लागि भनेर एक रुपियाँ पनि नदिनु होइन, जस्तो सारा शिर सम्पत्ति सबै उनीहरूको त नष्ट भएको छ नि त होइन, गाउँपालिकाले त केही दिनु पर्थ्यो नि त सहयोग, बिचरा ऋण काटेर।
म पनि अब स्वयं म पनि पीडित छु सर, मैले देखाएको छु त्यहाँ। अब मैले चाहिँ जनताको पीडा देखेर म पनि पीडित भएको मान्छे हो। तर मैले धेरै पटक चाहिँ यसो दिनुपर्छ भनेर कार्यपालिकामा निर्णय भइसकेको चिजलाई कार्यान्वयन नगर्नु भनेको त अब त्यो गाउँपालिकाको लगभग अब कार्यपालिकामा त हामी बस्छौँ, हामीले पास गरिसक्यौँ, कार्यान्वयन नहुनुको कारण के हो भन्ने कुरा हो।
यो स्थानीय सरकार चोर भयो क्या, त्यहाँ सब तिनी घुसिया भ्रष्टाचारीमा लिप्त भएका व्यक्तिहरू भए, त्यो कारणले गर्दा हो।
प्राविधिक हजुर हजुर
जनताको लागि भनेर स्थानीय सरकार हुनुपर्ने, खासमा जनताको लागि नै भएन। त्यो हाडबासका त्यहाँका नागरिकहरू छ नि, अब यो विषयमा कडा रूपमा आवाज उठाउनु पर्ने भयो सर।
हजुर
अब तपाईँले यसको नेतृत्व गर्नुपर्छ।
सर, हजुरले पनि चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गरिदिने हो कि जस्तो पनि लाग्छ मलाई।
होइन, म यहाँ म बनाउँछु, न्युज बनाउँछु, म न्युज बनाउँछु।
हामीलाई।
शरद बुढाथोकीलाई पनि म फोन गर्छु अध्यक्ष, एकचोटि म बुझ्छु। ल हुन्छ सर, धन्यवाद।
हजुर।
सम्म।
के रे?
खाता यो गाउँपालिकाको खाता चलेको छैन रे।
ए गाउँपालिकाको खाता चलेन?
मेरो बुबासँग कुरा गर्नु।
ल दिनु त।
हजुर दाइ नमस्कार।
हजुर नमस्ते। त्यही त बालेन शाहले 10 लाख रुपियाँ पठाएको थियो नि त तपाईँहरूको त्यो गाउँ आग लागि भएर विनाश भइसकेपछि,
हजुर हजुर।
अनि त्यो पैसा चाहिँ गाउँपालिकाले खायो भन्ने यहाँ मैले सुनिरहेको छु कि हो र त्यस्तो केही?
अहिलेसम्म पैसा वितरण भएको छैन नि। मैले अब फोन गरेको थिएँ र अब यो गाउँपालिकाको खाता रोक्का भएको थियो अरे असार मसान्त लागिसकेपछि, अनि त्यो रोक्का भएको कारण आज सञ्चालन भएको छैन रे। अनि त्यो पैसा सञ्चालन भएपछि दिने भन्ने कुरो सुने भन्ने कुरो जानकारीमा आएको थियो। अनि फेरि त्यो पैसा हजुर
तपाईँहरूको गाउँ, तपाईँ सुन्नु न, तपाईँहरूको गाउँ आगलागी भएको कति महिना भयो?
वैशाखको 16 गते हो कि आग लागि भएको।
वैशाख, जेठ, असार, साउन, भदौ, भदौ होइन, यो कुन महिना?
असोज लाग्न लागेको अब।
असोज लाग्ला होइन?
हजुर असोज लाग्न भदौको पनि 3 महिना भयो।
भनेपछि त वैशाख, जेठ, असार, साउन,
वैशाख
4 महिना
जेठ असार साउन भदौ 4 महिना भयो।
भदौ, 4 महिना पुरै कम्प्लिट भयो।
4.5।
हजुर हजुर।
त्यही त, अब यो समयभित्र त अब त्यो गाउँपालिकाले केही न केही त गर्नु पर्थ्यो नि होइन, न पैसा।
यो पहिलो गाउँपालिकाले अब दिने भन्ने कुरो भयो, फेरि बिचमा चाहिँ पालिकाले के गरेर कार्यपालिकाको बैठक गर्ने बेला चाहिँ यिनीहरूले के गरेर रहेछन् भन्नु छ भने घर बनाइसकेपछि घर बनेको आधारमा पैसा दिने, घर नबनाउँदा पैसा नदिने भन्ने कुरो कार्यपालिकाको बैठकमा निर्णय गरेर रहेछन्।
हजुर।
अनि त्यसपछि घर बनाउने बेलामा गाउँपालिकाबाट वडा स्तरीयबाट यहाँ इन्जिनियर आयो, प्राविधिक आयो। प्राविधिक आउने बेलामा घरको मूल्याङ्कन उठाउने बेलामा हजुरको 30,000 35,000को मूल्याङ्कन मात्रै उठ्यो, प्राविधिक मूल्याङ्कन उठ्ने बेलामा। अनि यहाँका टोलीहरू त्यसपछि त्यो मूल्याङ्कन बनाइसकेर यहाँबाट वडाबाट सिफारिस लगेर गाउँपालिका जानुभयो। गाउँपालिका गइसकेपछि त्यो 30-35 हजार फोटो देखेर यसलाई पनि घर बन्छन्, कोठ हालेर घर बनायो भने पैसा लोग्ने भनेर पैसा रोक्यो। अनि पैसा रोकिएपछि त्यसपछि असार मसान्त ट्याक्क 24 गतेबाट खाता बन्द भयो। अनि त्यो पैसा चाहिँ रहेरै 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 भयो। अनि त्यसपछि हामी फेरि बिचमा
अब यिनीहरूको चाहिँ खाता बन्द किन भएको रहेछ? गाउँपालिकाको पनि खाता बन्द हुनु भने त त्यो त अचम्मको कुरा भएन र। अनि यत्रो समयसम्म खाता बन्द हुन्छ केही?
यो खै अब यो चाहिँ उसको खाता सञ्चालन 24 गतेबाट त्यो असार मसान्त लागिसकेपछि अधिकृत गर्ने बेलामा चाहिँ खाता खोल्दैन, त्यही बेलामा बन्द हुन्छ भनेर भन्छ कि म त्यति खासै चाहिँ थाहा भएन।
ए, त्यो सबै नाटक हो क्या, त्यो पैसा खाने चलखेल हो यिनीहरूको। अनि त्यो तपाईँहरूको गाउँमा अहिले घरहरू बनिरहेको छ कि छैन?
ए अनि घर टोटल बनिरहेको छ। अब एक दुईवटा घर चाहिँ कसैले चाहिँ अब घर नगएर ताल जस्तो हालेर अलिकति के भएर चाहिँ
जस्तो होइन, यो घर बनिरहेछ भन्नुभयो नि, घर चाहिँ कसले बनाइदिरहेछ?
हजुर घर त आफै बनाइरहेको छन् व्यक्तिले, आफ्नो आफ्नो आफै आफै बनाइरहेको छ।
ए, आफ्नो आफै आफै बनाइरहेछन् व्यक्तिले। स्थानीय सरकार राजपुर गाउँपालिकाले केही पनि गरेको छैन।
अहिलेसम्म केही पनि गरेको छैन। अहिलेसम्म त्यो आएको 50,000 त वितरण गर्दैन, 10 लाख रुपियाँ आएको 50,000 त वितरण नगर्दैन, 4 महिना भइसक्यो मान्छे दिएको छैन। अस्ति फोन गर्ने बेलामा सरले पैसा खाइदियो भन्छन् रे, अब खाइदियो पैसा पठाएको पनि छैन भनेर भन्थे।
त्यो के अरे त्यो अध्यक्ष के अरे शरद, के अरे शरद बुढाथोकी के अरे शरद बुढाथोकी होइन?
हजुर सडक बुढाथोकी
ओके, तपाईँसँग त्यहाँको वडा अध्यक्षको नम्बर छ?
छ।
मलाई वडा अध्यक्षको नम्बर पठाइदिनु, अनि गाउँपालिकाको अध्यक्ष त्यो शरद बुढाथोकीको पनि नम्बर पठाइदिनु मलाई।
ए हुन्छ, हजुर म त्यो हुन्छ।
ल, दुइटै नम्बर पठाइदिइहाल्नु है। हस् हस्।
हेलो,
हेलो, वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते।
म भोजराज थापा बोले।
ए हजुर हजुर, नमस्कार। हजुर
नमस्ते नमस्ते। के अरे त्यो हाम्रो के काठमाडौँको मेयर बालेन शाहले पठाउनु भएको थियो नि 10 लाख रुपियाँ आगो लागि पीडितका लागि भनेर, त्यो त अनि राजपुर गाउँपालिकाले न त्यो वितरण गरेको छ न केही गरेको छ।
हजुर हजुर।
त्यो अब एउटा जनगुनासो आयो, के छ यो विषयमा, के बुझ्नु भएको छ? मलाई अलिकति जानकारी गराइदिनु न यार।
यो कार्यपालिकाबाट चाहिँ निर्णय गरेको लगभग वैशाख जेठतिर चाहिँ गरे हो सर, 80 सालको के अनि 81 सालको।
हजुर।
त्यसपछि त्यो चाहिँ कार्यपालिकाबाट दिने भनेर घर निर्माण भइसकेपछि भुक्तानी दिने भनेर निर्णय गरिसकेको पनि कार्यान्वयन भएन कि।
त्यही त, अब अचम्मको भएन त, तपाईँ एउटा वडा अध्यक्ष, तपाईँको गाउँमा त्यो गाउँै पुरै सखा भएको छ, तपाईँले चाहिँ एउटा कस्तो किसिमको पहल गरिरहनु भएको छ त्यहाँ?
मैले अब प्राविधिक इस्टिमेट अनुसार चाहिँ मूल्याङ्कन उठाएर प्राविधिक लगेर सबैको घर नापेर चाहिँ वडाबाट सिफारिस दिएर गाउँपालिका पठाइसकेको छु। तर त्यसको चाहिँ कार्यान्वयन गाउँपालिकाबाट भएन सर। खै के कति कारणले मैले धेरै पटक
यसमा दोषी को देख्नुहुन्छ तपाईँ?
दोषी त अब गाउँपालिका नै देख्छु मैले। अब यसको चाहिँ भुक्तानी गर्दैन त, अब सिफारिस आइसक्यो भने त अब मूल्याङ्कन सहितको सिफारिस आए त दिनु पर्यो नि।
जस्तो घर त अहिले बनिरहेछ भन्नुभयो, तर त्यो घर त व्यक्तिले आफूले आफ्नै लगानीमा आफ्नै खर्चमा घर बनाइरहेछ अरे।
हजुर।
अनि अब त्यो त गाउँपालिकाले अहिलेसम्म घर बनाउनको लागि भनेर एक रुपियाँ पनि नदिनु होइन, जस्तो सारा शिर सम्पत्ति सबै उनीहरूको त नष्ट भएको छ नि त होइन? गाउँपालिकाले त केही दिनु पर्थ्यो नि त सहयोग, बिचरा ऋण काटेर।
म पनि अब स्वयं म पनि पीडित छु सर, मैले देखाएको छु त्यहाँ। अब मैले चाहिँ जनताको पीडा देखेर म पनि पीडित भएको मान्छे हो। तर मैले धेरै पटक चाहिँ यसो दिनुपर्छ भनेर कार्यपालिकामा निर्णय भइसकेको चिजलाई कार्यान्वयन नगर्नु भनेको त अब त्यो गाउँपालिकाको लगभग अब कार्यपालिकामा त हामी बस्छौँ, हामीले पास गरिसक्यौँ, कार्यान्वयन नहुनुको कारण के हो भन्ने कुरा हो।
यो स्थानीय सरकार चोर भयो के, त्यहाँ सब तिनी घुसिया भ्रष्टाचारीमा लिप्त भएका व्यक्तिहरू भए।
प्राविधिक हजुर हजुर
त्यो कारणले गर्दा हो, जनताको लागि भनेर स्थानीय सरकार हुनुपर्ने, खासमा जनताको लागि नै भएन। त्यो हाडबासका त्यहाँका नागरिकहरू छ नि, अब यो विषयमा कडा रूपमा आवाज उठाउनु पर्ने भयो सर। अब तपाईँले यसको नेतृत्व गर्नुपर्छ।
यसलाई चाहिँ प्रचार प्रसार गरिदिने हो कि जस्तो पनि लाग्छ मलाई।
होइन, म यहाँ म बनाउँछु, न्युज बनाउँछु, म न्युज बनाउँछु। शरद बुढाथोकीलाई पनि म फोन गर्छु अध्यक्ष, एकचोटि म बुझ्छु। ल हुन्छ सर, धन्यवाद।